नमस्कारम प्रिय दर्शकवृन्द, अनुशीलन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। वैदिक तथा आध्यात्मिक विषय अन्तर्गत आज म यहाँहरूलाई अत्यन्त समसामयिक विषयमा जानकारी गराउन जाँदैछु। आजको हाम्रो विषय रहेको छ हिन्दू धर्मशास्त्रहरू पढ्ने र पढाउने अधिकार, अर्थात् वेद, उपनिषद लगायत विभिन्न हिन्दू धर्मग्रन्थहरू पढ्ने र पढाउने अधिकार सीमित छ कि सबैले पढ्न र पढाउन पाउँछन्? आउनुहोस् दर्शकवृन्द, यस विषयमा शास्त्रीय प्रमाण के छ जानकारी लिगौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। प्रिय दर्शक श्रोतागण, आजको वैदिक आध्यात्मिक विषय रहेको छ पढ्ने पढाउने अधिकार सम्बन्धी। हाम्रो समाजमा दुई किसिमका धारणाहरू वेद पढ्ने अधिकार सम्बन्धमा रहिआएका छन्। एउटा धारणा छ वेद परमेश्वरबाट प्राप्त ज्ञानको स्रोत हो, यसलाई सबै मानवले आर्जन गरेर मुक्ति प्राप्त गर्नुपर्दछ, भौतिक सुख प्राप्त गर्नुपर्दछ भन्ने एउटा विचार रहेको छ भने अर्को विचार रहेको छ स्त्री जाति, शूद्र जस्ता कतिपय वर्ग समुदायका मानिसहरूले पढ्न हुँदैन। यसरी हेर्दा केही पौराणिक ग्रन्थहरू, स्मृति ग्रन्थहरू स्त्री शूद्रादि वर्गलाई वैदिक अधिकार निषेध गरेका छन्। जस्तै स्त्री शूद्रौ नाधीयाताम, स्त्री र शूद्र वर्गले पढ्न हुँदैन भन्ने विधान स्मृतिहरूमा प्राप्त गर्न सकिन्छ। यसरी हेर्दा स्मृतिशास्त्र, पौराणिक शास्त्रहरू र वेदको बीचमा विरोधाभास देखिन्छ। अब यसरी विरोधाभास भइसकेपछि कुन प्रमाणलाई आधिकारिक मान्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ र यसमा हाम्रो शास्त्रीय प्रमाणले नै केलाई प्रमुख मान्ने भन्ने विषयमा प्रशस्त जानकारीहरू गराएको छ र विशेष गरी मनुस्मृति अध्याय 2 को 13औं श्लोकमा भनिएको छ, धर्मं जिज्ञासमानानां प्रमाणं परमं श्रुतिः। अर्थात् धर्मको जिज्ञासा कतै हुन्छ भने त्यहाँ वेद नै परम प्रमाण अर्थात् अकाट्य प्रमाण हुन्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै मनुस्मृतिको 12औं अध्यायको 95औं श्लोकले पनि वेदभन्दा बाहिरका स्मृति आदि ग्रन्थहरू र विचारहरू जो छन् ती वास्तवमा अज्ञानताका उपज हुन् र ती निष्फल हुन्छन्। त्यसैले वेदलाई नै सर्वोच्च प्रमाण मान्नु पर्दछ। त्यस्तै 96औं श्लोकले पनि भनेको छ। मनुस्मृतिको 12 अध्यायको 96औं श्लोकले स्मृतिशास्त्र र विचारहरू मनुष्यकृत हुन्, ती कुनै समयमा उत्पत्ति भए भने कुनै समयमा तिनको सान्दर्भिकता हराएर जान्छ, किन भन्दा ती मनुष्यकृत हुन् भन्ने व्यवस्था त्यहाँ गरिएको छ। र त्यसलाई यहाँ श्लोकमा चाहिँ यसरी भनिएको छ, या वेद बाह्य स्मृतयो याश्च काश्च कुदृष्टयः सर्वास्था निष्फला प्रेत्य तमो निष्ठा हिता स्मृताः उत्पद्यन्ते च्यवन्ते च यान्यतोन्यानि कानिचित् तान्यर्वाकालिकतया निष्फलान्यनृतानि च। यसरी दर्शकवृन्द, वेद नै सर्वोच्च प्रमाण हो भन्ने विषयमा मनुस्मृति लगायत कतिपय पौराणिक ग्रन्थहरूले पनि स्वीकार गरेका छन्। त्यसैले यो पठन पाठनको विषयसँग सम्बन्धित अधिकार वा अनधिकार पनि वेदमा कसरी विधान गरिएको छ र अन्य ग्रन्थमा कसरी विधान गरिएको छ भन्ने बारेमा केलाउनु पर्ने हुन्छ। र हामीले स्मृतिको कुरा त बुझिहाल्यौँ, स्त्री शूद्रौ नाधियाताम भनेर, तर त्यसलाई त्यो वेदसँग बाझिएको हुनाले, वेदसँग त्यसको विरोध भएको हुनाले त्यो प्रामाणिक हुन सक्दैन। वेद भनेको संविधान जस्तै मूल नियम हो भने ऋषिमुनिहरूले, पछाडिका विद्वानहरूले प्रतिपादन गरेका ग्रन्थहरू कानुन नियमावली जस्ता हुन्, जो वेदको सापेक्षतामा प्रमाणिक मानिन्छन् र यदि वेद विरुद्ध छन् तिनीहरू भने ती अप्रमाणिक हुन्छन्। अर्थात् स्मृति, धर्मशास्त्र, पुराण लगायतका अन्य ग्रन्थहरू यदि त्यहाँ भएका कुराहरू जुन जुन कुराहरू वेद विरुद्ध छन् ती अमान्य हुन्छन्, जुन जुन कुराहरू वेदसँग मिल्ने हुन्छन् ती मान्य हुन्छन् भन्ने हाम्रा शास्त्रीय प्रमाणहरू रहेका छन्। त्यसो भए अब वेदमा के कस्तो विधान गरिएको छ भन्ने बारेमा वेदका मन्त्रको अनुशीलन गर्न पर्ने हुन्छ। शुक्ल यजुर्वेदको 26औं अध्यायको दोस्रो मन्त्रमा सबै वर्ण र वर्ण बाहिरका मानिसहरूले पढ्ने अधिकारलाई सुरक्षित रूपमा विधान गरिएको छ र जुन यस प्रकार रहेको छ। यथेमां वाचं कल्याणीमा वदानि जनेभ्यः ब्रह्मराजन्याभ्यागुशूद्राय चार्याय च स्वायचारणाय च प्रियो देवानां दक्षिणायै दातुरिह भूया समयं मे कामः समृध्यतामुपमादो नमतु। दर्शकवृन्द, यस मन्त्रमा कुन कुन वर्ण समुदायलाई पढ्ने अधिकार हुन्छ भन्ने बारेमा यसरी व्यक्त गरिएको छ। हे मनुष्य, यथा जसरी अहम मैले इमाम यो कल्याणीम मानव मात्रको कल्याणकारक वाचम वाणी जनेभ्य सम्पूर्ण प्रजाहरूलाई ब्रह्मराजन्याभ्याम ब्राह्मण, क्षत्रिय अनि शूद्राय शूद्र अनि अर्याय वैश्य। अर्य शब्दको अर्थ हुन्छ वैश्य।
पाणिनि सूत्र अष्टाध्यायीको 3 अध्यायको प्रथम पादको 103 सूत्रमा भनिएको छ, अर्यः स्वामी वैश्ययो हो। अर्थात् अर्य शब्दको अर्थ ईश्वर र वैश्यलाई बुझाउने हुन्छ। स्वाय, स्वाय भनेको आफन्त, आफन्तमा पत्नी, छोराछोरी, मातापिता, बुहारी, भाउजू र त्यो परिवारमा सहयोग गर्ने अन्य सबै जनहरूलाई स्वाय भनिन्छ। ल अरणाय, अरणाय भनेको चाहिँ चार वर्ण भिन्न अन्य समुदाय, जस्तै अन्य धर्मावलम्बी, अन्य विभिन्न किसिमका जात जातिहरू, अर्थात् हिन्दू धर्मभन्दा बाहिर विद्यमान मानव समुदायलाई बुझ्न सकिन्छ। र यी सबै जनताहरूलाई आवधानी उपदेश गर्दछु। यहाँ परमेश्वरले भनिरहनु भएको छ दर्शकवृन्द। तथा त्यसरी नै भवन्त अपि, तपाईहरूले पनि आवदन्तु भन्नुपर्दछ। अर्थात् जसरी सम्पूर्ण जनताहरूको कल्याणका खातिर यो ज्ञान मैले तपाईहरूलाई विद्वान वर्गलाई मैले बताएँ, त्यो विद्वान वर्गहरूले पनि सबै मानव मात्रलाई बताउनु पर्दछ। अब यसमा थप परमेश्वरले भन्नुभएको छ, जुन कर्मले गर्दाखेरि मेरो यस संसारमा दानशील विद्वान वर्गहरूले चाहिँ एउटा स्नेहको अनुभव गर्नुहुन्छ, अर्थात् म विद्वान वर्गहरूमा प्रेमी हौँ भन्ने मेरो यो कामना रहेको छ। यो मेरो कामना, इच्छा, अर्थात् तपाईहरू सबैलाई ज्ञान बाँड्नुहोस् भन्ने मेरो आज्ञा यदि सार्थक भयो भने त्यसबाट मेरो कामनाको पूर्णता भई म परोक्ष सुखमा प्राप्त हुन्छु। यसरी परमेश्वरले आफ्नो कामना पूरा गर्नका निम्ति यस मन्त्र मार्फत वेदका ज्ञाता विद्वान वर्गहरूलाई आज्ञा गर्नुभएको छ। र दर्शकवृन्द, यो आज्ञा 40 अध्यायको 8औं मन्त्रमा पनि रहेको छ। सपर्यगात शुक्रमकायम भन्ने मन्त्रमा स याथा तथ्यतोर्थान व्यदधात शाश्वतीभ्य समाभ्य, आफ्ना सनातन प्रजाहरूलाई परमेश्वरले यथावत रूपमा ज्ञान सिर्जना गर्नुभएको छ। त्यसैले यो सबै प्रजाहरूका निम्ति हो भन्ने त्यहाँ देख्न सकिन्छ। र यसरी सबै प्रजाका निम्ति परमेश्वरले वैदिक ज्ञानको वितरण गर्नुभएको कुरा यसरी वेदबाट नै प्रष्ट हुन आउँछ। भगवानको यसै आज्ञालाई अनुसरण गर्दै भारतीय केही विद्वानहरू विश्वका कुना काप्चामा पुगेर हिन्दू धर्मको र वेद ज्ञानको सर्वोच्चतालाई बाँड्ने काम गर्नुभएको छ, जसमा अग्रणी भूमिकामा आबाल ब्रह्मचारी विवेकानन्द, दयानन्द सरस्वती आदि पर्नुहुन्छ। र हाम्रो वेदले यसरी वैदिक ज्ञानको प्रचार प्रसार गर्ने अपेक्षा गरेको छ। अब वेद ज्ञान किन बाँड्ने भन्ने प्रश्न हुन सक्छ। मानव असल र खराब कर्मको बराबरीको हैसियतमा फेरि मानव जुनी लिएर जन्मेको हुन्छ। उसले अझ राम्रो किसिमको कर्म गरेर मोक्ष प्राप्त गरोस् भनेर परमेश्वरको आज्ञास्वरूप उसले यस संसारमा जन्म लिएको हुन्छ र त्यस मानिसलाई यो ज्ञान पूर्ण प्राप्त भएन भने, सबै मानिसले त्यो ज्ञान प्राप्त गर्न सकेनन् भने परमेश्वरले खटाएको कर्म गर्न खटाएको त्यो आदेश सबै मानिसहरूले पालना गर्न सक्दैनन्, जसको कारण उनीहरूको मुक्ति पनि असम्भव हुन्छ। यसमा वेदको 40औं अध्यायको 14औं मन्त्र प्रमाणको रूपमा देखिन्छ। विद्याञ्चा विद्याञ्चयस्तद्वेदो भयगुंसः अविद्यया मृतिं तीर्त्वा विद्यया मृतमश्नुते। अर्थात् विद्या भनेको यथार्थ ज्ञान, अविद्या भनेको शारीरिक भौतिक पुरुषार्थ, यी दुवैको सन्तुलनद्वारा सांसारिक सुखभोग गरी जीवले मोक्ष सुख प्राप्त गरेको हुन्छ, जसको निम्ति उसले ज्ञान प्राप्त गर्नु आवश्यक छ। विद्या र अविद्या दुवैको ज्ञान हुनु प्रत्येक मानिसका निम्ति आवश्यक छ। यदि विद्या प्राप्त गर्न सकेन भने उसले अविद्या र विद्या छुट्याउन सक्दैन र उसले अमृतत्व प्राप्त गर्न पनि सक्दैन। तर परमेश्वरको कामना भनेको मानवले सुकर्म गरेर अमृतत्व प्राप्त गरोस् भन्ने नै हो। र ईश्वर यसरी सबै मनुष्य मात्रका निम्ति पक्षपात रहित देखिनुहुन्छ। अर्थात् ईश्वरले कुनै पनि जीवलाई मुख्य गरेर मानव मात्रलाई प्रेम गर्नुहुन्छ, बराबर देख्नुहुन्छ। उहाँले जनेभ्य समाभ्य भनेर समस्त प्रजाहरूको नाम उच्चारण गर्नुभएको छ। यही विद्याञ्चा विद्याञ्चास्तद्वेदो भयगुंसः भन्ने मन्त्रमा यह भनेर सर्वनाम शब्दको प्रयोग गरिएको छ। सर्वनाम शब्दले कुनै एउटा वर्णको प्रतिनिधित्व गरेको हुँदैन, यसले समस्त मानवको प्रतिनिधित्व गरेको हुन्छ। त्यसैले परमेश्वरको दृष्टिमा कोही पनि मानिसहरू ग्राह्य र बहिष्कार्य हुँदैनन्। फेरि ईश्वरले यो सारा ब्रह्माण्डको सृष्टि जीवको कल्याणका खातिर, उनीहरूको उपभोगका खातिर रचना गर्नुभएको हो। ईश्वरबाट प्राप्त भएका यी वस्तुहरूमा सबै मानवको हक रहेको हुन्छ। कोही काखा र कोही पाखा ईश्वरीय दृष्टिकोणमा कदापि हुँदैनन् भन्ने कुरा यसरी शास्त्रले अगाडि सारेको छ। अतः हामीले कुनै पक्षपात बिना आफूले आर्जन गरेको ज्ञान जुन परमेश्वरबाट इतिहासदेखि नै प्राप्त थियो र छ, त्यसलाई सबै मानव मात्रको कल्याणका निम्ति सबै मानवलाई शिक्षित गराएर अगाडि बढेमा नै हामी सबैको कल्याण हुन्छ भन्ने कुरा शास्त्रमा विधान गरिएको छ। ओम सम।
दर्शकवृन्द, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र साथै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र आगामी दिनहरूमा पनि यस्तै विषयवस्तुहरूमा जानकारी लिएर आउने प्रतिज्ञा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।